म्याग्दीको धवलागिरी गाउँपालिकाले घुम्ती शिविर सञ्चालन गरेर 600 जनाभन्दा बढी सर्वसाधारणलाई उनीहरू बसेकै ठाउँमा पुगेर सेवा उपलब्ध गराएको छ। काठमाडौँ, पोखरा र बेनीमा सञ्चालन भएको घुम्ती शिविरबाट 609 जना लाभान्वित भएका हुन्। काठमाडौँमा साउन 24 गते 100, पोखरामा साउन 27 र 28 गते 350, बेनीमा 29 र 30 गते सञ्चालन भएको शिविरबाट 159 जनालाई सेवा उपलब्ध गराएको हो।
धवलागिरी गाउँपालिका यहाँका चाहिँ
सामाजिक सुरक्षा भत्ता पाउने लाभग्राहीको नामावली नवीकरण, जन्मदर्ता, नाता प्रमाणित, सिफारिस लगायत सेवा उपलब्ध गराउन घुम्ती शिविर लिएर बजार झरेका जनप्रतिनिधि र कर्मचारी जिल्ला सदरमुकाम बेनीको शिविर सम्पन्न गरेर शनिबार गाउँ फर्किएका छन्।
हुँदै गर्दा पनि त्यहाँको बसाइसराई अलिकति कम होस्। कम्तीमा पनि काठमाडौँ पोखरा रोजगारको हिसाबमा, शिक्षाको हिसाबमा, विभिन्न रोजगारको हिसाबमा आएर सहरमा बस्दै गर्दा पनि उहाँहरूले चाहिँ बसाइसराई चाहिँ अलिकति कम होस् भन्ने उद्देश्यले हामीले चाहिँ यो कार्यक्रम चाहिँ वर्षमा यो वर्ष गएको सालदेखि हामीले सुरुवात गरेको। उहाँले पाउने सेवा सुविधाबाट वञ्चित नहुनु, हाम्रो चाहिँ धवलागिरी गाउँपालिकाको नागरिकलाई उहाँले पाउने सेवाबाट वञ्चित नहो र उहाँलाई दुःख नहोस् र उहाँको आर्थिक अवस्था पनि उहाँको चाहिँ बढी खर्च नहोस् भन्ने। किन गाउँको बेलामा अहिले जान लागि चाहिँ धन्नै धन्नै अहिले गाउँमा चाहिँ बाटोको अवस्थाहरू चाहिँ दुर्गम ठाउँहरूको बाटो अवस्थामा चाहिँ कठिनाइ छ र त्यो कठिनाइ चाहिँ भोग्न नपरोस् भन्ने हिसाबले हामीले यहीँ चाहिँ आएर काठमाडौँ पोखरा आएर विशेष गरेर सेवा दिन गरेको छौँ।
गाउँपालिकामा नाम भए पनि बजारमा बसोबास गर्ने ज्येष्ठ नागरिक, अशक्त, बिरामी, लाभग्राहीहरूलाई बर्खामा गाउँसम्म पुग्न कष्ट, झन्झट र दुःख हुने भएकाले जनप्रतिनिधि र कर्मचारी नै सहर झरेकाले सेवा प्राप्त गर्न सहज भएको सेवाग्राहीहरूले बताएका छन्।
राम्रो लाग्यो, राम्रो लाग्यो। वहाँ जान परिन, बाटो अप्ठ्यारो किन यहाँ आउँदा राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। अब बर्खा मासको बाटोमा होइन, बच्चासँग गाह्रो हुन्थ्यो। बाढी पहिरो कारणले गर्दाखेरि अब जान सकिन्थेन, असम्भव जस्तै हुन्थ्यो। तर अहिले जस्तै अब ठाउँ ठाउँमा गएर अब पालिकाले राम्रो काम गरेको छ।
पुर्याउने अहिले त 3 बजे 14 पछि भ्याङ 15 पछि भ्याङ थाहै छैन। दसिका कुन यहाँ के भत्ता पाउने माग्न आएको एक्लै छौँ, बुवा आमा छैन, दाजुभाइ छैन, कोही नै छैन, एक्लै छु। बेनी नगरपालिका हता नम्बर 4 सिंहा तातो पानी बस्छु। माथि जना प्राण पुर्याउनु खुट्टा सोकिदिनु हल्लुङ हल्लुङ छौँ। अब दोर्खा लान बाटो कोहीले बनाइदिन्नन्, अब ता पुल तोड्न पर्यो, ता त केर्सो लाग्नु पर्यो, उता त म उकालो आउनु फेरि सास बढ्ने उकालो हुन्छ। कोही पैसा भन् नभन् यहाँ ट्याक्सीमा लिन्छन्, बुझाइदिन्छन्, कोहीले पैसा लिन्छन्, कोहीले भित्र भनेर उसै लिइदिन्छन्, आधा उसै आयाङ।
धौलागिरीमा करिब 3000 जनालाई वार्षिक रु 10 करोड भन्दा बढी सामाजिक सुरक्षा भत्ता वितरण हुने गरेको छ। सेवा सुविधा र अवसरका लागि सहर बजारमा बसोबास गरे पनि औपचारिक रूपमा बसाइसराई गर्ने अवस्था नआओस् भनेर घुम्ती शिविर मार्फत बसेकै ठाउँमा पुगेर सेवा उपलब्ध गराइएको गाउँपालिकाका जनप्रतिनिधिहरूले जनाएका छन्।